सङ्गठनात्मक रूपले कुन मोडेलबाट एकतामा लैजाने भन्ने सन्दर्भमा हिजो हामी दुईटा अध्यक्षको बीचमा त्यसको मोडालिटीमा पनि हाम्रो एउटा सहमति भएको छ। त्यो हो, हामीले सम्मानजनक ढङ्गले एकता गर्नुपर्दछ। कसैले कसैलाई ह्युमिलेट गर्ने, अपमानित गर्ने या विभेद गर्ने हुन सक्दैन। दोस्रो, हामीले एकता गर्दा समानताको सिद्धान्तलाई पनि हामीले अङ्गीकार गर्नुपर्ने हुन्छ, समानताको आधारमा एकता गर्नुपर्ने हुन्छ। तेस्रो, न्यायोचित किसिमले पनि हामीले एकता गर्नुपर्ने हुन्छ। त्यसकारण समानता, सम्मानजनक र न्यायोचित परिस्थिति के हो भन्ने कुरालाई विचार गरेर बुद्धिमत्तापूर्वक हामीले त्यो मोडालिटी डेभलप गर्नुपर्छ भन्ने समझदारी भएपछि आजको यो कार्यक्रममा हामीले एउटा सङ्कल्प सम्पूर्ण कमरेडहरूको अगाडि र आम जनताको अगाडि पनि हामीले प्रस्तुत गरेर केही बाँकी जो रहेको छ ती टेक्निकल र पोलिसीसँग सम्बन्धित केही कुराहरू हामी छिटै टुङ्ग्याएर हामीले जसरी असोज 17 गते धेरै हल्ला गरेर धेरै ठुलो डिबेट चलाएर हामीले त्यो संयोजन समिति गठन गरेका थिएनौँ। तपाईँहरूमध्ये पनि धेरैलाई लाग्यो होला, अलिअलि सरप्राइज सरप्राइज जस्तो लाग्यो होला। छलफल त धेरै भइराखेका थिएन, तर पार्टी एकता संयोजन समिति नै बन्यो, वाम तालमेल पनि बन्यो, उम्मेद्वार साझा, घोषणा साझा बनाउने कुरा आयो एकैचोटि। कैयौँ साथीहरूले मलाई यो त सरप्राइजै भयो भनेर भन्नुभयो, तर त्यो अलिअलि सरप्राइज नदिएको भए हुने पनि थिएन। यो आज पनि हामीले भन्यौँ नि चाहिँ हामीले वैशाख 9 गते एकता हुन्छ, हुन त हामीले औपचारिक निर्णय त हामीले गरेका थिएनौँ, कार्यदलको सुझाव थियो वैशाख 9 गते गर्दा राम्रो हुन्छ। त्यो राम्रो हुन्छ भन्ने कुरालाई पार्टी एकता संयोजन समितिले नै स्वीकार गरेकै स्थिति थियो, राम्रो त हुन्छ, तर वैशाख 9 गते नै गरिहाल्यो भन्ने निर्णय चाहिँ हामीले गरेका थिएनौँ। तर बाहिर मिडियामा चारैतिर वैशाख 9मै हुन्छ भन्ने जस्तो गरी गयो, मानौ हामीले निर्णय नै गरिसकेका हो क्यारे भने जस्तो गरी गयो। हाम्रो कम्तीमा पनि मेरो र कमरेड केपी ओलीको छलफल हुँदा यो हल्ला गरिसकेपछि त्यो दिन हुँदैन भन्ने बुझे हुन्छ। यहाँ अनेक अनेक छन् है कमरेडहरू, यो पनि बुझ्नु होला, एउटा मात्रै खेल छ भन्ने होइन। यहाँ यति धेरै तागतहरू, यति धेरै विचार प्रवृत्ति स्वार्थहरू टक्राइराखेका हुन्छन्। यो हामी त्यो दिन गर्छौँ भन्यो भने त्यो दिन हुँदैन, नभनेका दिन हुन्छ, हेर्नु होला। जुन दिन भनिएको छैन त्यो दिन चाहिँ ड्याम्मै हुन्छ र ड्याम्मै गर्नु पनि पर्छ। आज हामी पार्टी स्थापना दिवस 69औं हामी मनाइराखेका छौँ र हामीले खुलेर तपाईँहरूसँग हामीले कुरा राखिराखेका छौँ र हामीले अगाडि बढ्दै जाँदा घटनाक्रमहरूबाट आफ्नै क्रियाकलापबाट शिक्षा लिने एउटा संस्कारको पनि हामीले विकास गरेका छौँ विगतदेखि नै। यदि त्यसो हुँदैन थियो भने हामीहरू यस्ता मान्छेहरू हिजो एउटा रसो र दीर्घमा, एउटा कमा र फुल स्टपमा झगडा गरेर पुरै लडाइँ लड्ने खाले मान्छे हौँ हामी।